नमस्कार साथीहरू, सेयर सम्बन्धी नयाँ नयाँ भिडियो ल्याउने क्रममा आज पनि एउटा छुट्टै नयाँ विषयवस्तुको साथमा उपस्थित भएको छु। म तपाईहरूको साथी गौरव। आज पनि बिहान मैले साहस ऊर्जाकै बारेमा भिडियो ल्याएको थिएँ, आइपिओ कसरी चेक गर्न सकिन्छ भनेर। यसको आइपिओ आज बाँडफाँड भएको छ। पक्कै मलाई लाग्छ धेरैलाई चाहिँ आइपिओ परेको छ होला हैन। जसलाई परेको छ उहाँहरूलाई बधाई दिन चाहन्छु। र यस कम्पनीको बारेमा अझै धेरै बुझ्नको लागि तपाईहरूले यो भिडियो हेरेको हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले गर्दा भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेर्न सक्नुहुनेछ, ताकि तपाईहरूले धेरै जसो कुराहरू यहाँबाट बुझ्न सक्नुहुनेछ है त। साहस ऊर्जाको कारोबार दोस्रो बजारमा कहिलेदेखि हुन्छ भन्ने पनि प्रश्न हुन्छ अब परिसकेकाहरूलाई हैन। र साथसाथै कतिसम्म यसको मूल्य पर्ला हैन, ओपनिङ प्राइस कति होला र हाई प्राइस कतिसम्म पुग्ला त भन्ने कुरा पनि जिज्ञासा लागेको हुनुपर्छ। र बोनस दिन्छ कि दिन्न, यो वर्ष बोनस देला कि नदेला यो कम्पनीले भन्ने पनि धेरैको जिज्ञासा हुन सक्छ। त्यसैले गर्दा यी विषयवस्तुमा आज हामीले चियो चर्चा गर्नेछौँ। त्यसभन्दा अगाडि चाहिँ एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु, च्यानलमा पहिलोपटक आउनुभएको छ अथवा अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि सेयर सम्बन्धी नयाँ नयाँ भिडियो तपाईँहरूले पहिलोपटक हेर्न र सुन्न सक्नुहुनेछ। हुन्छ, आउनुहोस् आजको विषयवस्तुतर्फ लागौँ। यो साहस ऊर्जाले चाहिँ यही असोज 6 गतेदेखि 10 गतेसम्म आइपिओ बिक्री खुल्ला गरेको थियो हैन। आज आएर यसको आइपिओ बाँडफाँड भएको छ हैन। यो बाँडफाँड हुन पनि त्यति समय लागेन, एक हप्ता 8 दिनमा हैन, एक हप्ता 8 दिनमा आइतबार बाँडफाँड भयो आजको दिन है। र यसको कारोबार हुन अबको 2 हप्ताभित्रमा यसको पक्कै पनि दोस्रो बजारमा कारोबार हुन्छ हैन। यसभन्दा अगाडिका कम्पनीहरूले पनि 2 हप्ता बढीमा 3 हप्ताभित्रमा कारोबारमा ल्याएका छन् दोस्रो बजारमा हैन। र अरू कम्पनीहरू अहिले बुद्धभूमि नेपाल, न्यादी र फेरि आउँदैछ मध्य भोटेकोशीको, तिनीहरूको पनि समायोजन गर्दै लानुपर्ने भएकाले सकेसम्म छिटै नै अहिले काम भइरहेको छ। र पक्कै पनि यसको अबको 2 हप्ताभित्रमा कारोबार हुनेछ। र यसको ओपनिङ रेन्जहरू कति होला भन्ने विषयवस्तुमा पनि हामीले कुराकानी गर्छौँ। त्यसभन्दा अगाडि चाहिँ यसले 70 लाख किता आइपिओ खुलाए मध्ये कर्मचारीहरूलाई 3% थियो 2,10,000 किता र सामूहिक लगानी कोषलाई चाहिँ 5%ले हुन आउने 3,50,000 किता थियो र बाँकी रहेको 64,40,000 किता चाहिँ सर्वसाधारणले पाएका थिए हैन, सर्वसाधारणलाई खुलाएको थियो, जसमा 6,44,000 जनाले 10 किता पाए र मैले पनि हाम्रो फ्यामिलीबाट 10 किता पाएको छु है त। मैले आफूले नभएर फ्यामिलीबाट पाएको छु। र यसलाई कतिसम्ममा बेच्न सक्छु होला मैले अथवा होल्ड गर्दा ठिक हुन्छ, तिनी विषयवस्तुमा कुराकानी गर्नेछु। 76-77को वित्तीय विवरण अनुसार यसको ओपनिङ प्राइस हुने गर्छ हैन। प्रति सेयर नेटवर्थ 135 रुपियाँ 11 पैसा छ यसको प्रति सेयर नेटवर्थ। यो भनेको ओपनिङ प्राइस हुने भयो। यसको 3 गुणाले हुन आउने प्राइस भनेको यसको ओपनमा हुने न्यूनतमदेखि अधिकतमको बिचमा हुने प्राइस हुन्छ। यसको अधिकतम मूल्य 405 रुपियाँ 33 पैसा, 33 पैसा हुन जान्छ ओपनिङमा है। ओपनिङमा न्यूनतम भनेको 135 रुपियाँ 11 पैसा हुने भयो र हाइजेस्ट भनेको 405 रुपियाँ 33 पैसा हुन जान्छ। र एकदमै यो राम्रो पनि मानिन्छ, नेटवर्थ पनि राम्रो छ र प्रति सेयर आम्दानी पनि हेर्नुहोस् 35 रुपियाँ 31 पैसा छ हैन। तपाईँको नेटवर्थ अनुसार एकदमै राम्रो छ यसको। यो अब साहस ऊर्जा लिमिटेड हाइड्रो पावर सेक्टरको पनि भयो, हाइड्रो पावर सेक्टरको यति हुनु भनेको एकदमै राम्रो छ। अरू पनि हाइड्रो पावर सेक्टरका आइपिओहरू खुलिरहेका छन्, तपाईँले हेर्न सक्नुहुन्छ। 35 रुपियाँ यसले आम्दानी गर्ने कुनै पनि त्यस्तो छैन अहिलेको अवस्थामा हैन। र पछि गएर पनि यसले 22 रुपियाँ 42 पैसा हैन, 21 रुपियाँ, 26 रुपियाँ, 28 रुपियाँ, अहिले 35 रुपियाँ गरेको छ। पछिल्ला दिनहरूमा कम छ, तर यो पनि एकदम राम्रो मानिन्छ। यसको प्राइस 1500 प्लस त ढुक्क पुग्छ नै। यसभन्दा अगाडिको हेर्ने हो भने सिडिबी हाइड्रो पावर हैन, त्यससँग दाज्ने हो भने यसको 1500 प्राइस पक्कै पनि पुग्छ।
है। त्यसैले गर्दा यसलाई नआत्तिकन तपाईँहरूले होल्ड गरेर 1500 जबसम्म पुग्दैन तबसम्म मैले बेच्दिनँ भनेर राख्नुभयो सबैले भनेपछि यसको प्राइस 1500 पुगेर तपाईँहरूले 1500 भन्दा माथिमा बेच्न सक्नुहुन्छ। होइन तपाईँहरूलाई होइन छिटै बेच्न मन छ, सस्तोमा बेचे पनि हुन्छ भन्ने जस्तो लाग्छ भने तपाईँहरूले बेच्दा हुन्छ। यो मेरो चाहिँ यो सजेसन मात्र हो। सकेसम्म टाइटली होल्ड गर्न सकियो भने त्यो चाहिँ पुग्छ नै, त्योभन्दा पनि करस नै हुन्छ है त। र आफ्नो मर्जी हो, कतिमा बेच्ने के गर्ने भन्ने कुरा आफूले पनि डिसिजन लिने हो। होल्ड गर्ने कुराहरूमा अहिलेभन्दा पछि झन् स्ट्रङ हुँदै गएको छ कम्पनी होइन, नेटवर्कहरू पनि स्ट्रङ हुँदै गएको छ। प्रति सेयर आम्दानी थोरै घटे पनि होइन प्रोफिटहरू बढ्दै गएको छ। यसको अहिले प्रोफिट पनि एकदमै राम्रो छ। यो रु हजारमा भनेको छ 85,44,53,000 हुन जान्छ होइन। यो यतिका प्रोफिट पनि भएको छ, यो कम्पनीले प्रोफिट गरेको छ। त्यसैले गर्दा यसले थोरै मात्रामा यसले चाहिँ अब बोनस दिने क्यापेसिटी छ, तर अहिले दिन्छ कि दिँदैन भनेर कुनै पनि यसले जानकारी गराएको छैन। त्यसैले गर्दा यसको क्यापासिटी हुँदाहुँदै पनि यसले दिन पनि सक्छ, नदिन पनि सक्छ यो वर्षलाई होइन। अर्को वर्षदेखि चाहिँ यसले पक्का पनि दिन्छ, किन भन्दाखेरि एकदमै राम्रो फन्डामेन्टल्ली स्ट्रङ भएको कम्पनी हो होइन। त्यसैले गर्दा है हुन्छ। आजको भिडियोमा मैले यति नै जानकारी लिएर उपस्थित भएको थिएँ। कस्तो लाग्यो जानकारी, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नु होला भन्दै यो भिडियोबाट भने बिदा हुन चाहन्छु। नमस्कार।